म तिमीलाई हेरी हेरिरहँ। कहिले उता। कसैले कसैको होइन अब समस्या बुझिदिनु कुनै पाप होइन, त्यो भनेको एकदमै सच्चा धर्म हो। So hello everyone, welcome back to my new vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। जस्ट गाइज आज चाहिँ होइन मैले होइन कपाल पुरै चिलिम च्याट पारिसक्यो। अनि जस्ट कपाल चाहिँ मैले हिजो बेलुका काटेको थियो होइन। जस्ट मसँग कपाल काट्ने नि पैसा नभएर के चाहिँ होइन, मसँग जम्मा अहिले कपाल काटेको 150 रुपियाँ लिन्छ होइन सैलुनतिर। अनि मसँग चाहिँ जम्मा 100 रुपिस थियो होइन। जस्ट मलाई साथीले बुद्धले होइन 50 रुपियाँ हालेर चाहिँ मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि जस्ट मेरो चाहिँ कपाल पुरै खतम देखिरहेको छ नि होइन, अहिले कस्तो देखिरहेको छ है, को भाइहरूले जिस्काइरहेको छ मलाई होइन, भ्लग बनाएको देखेर जिस्काएको होला। जस्ट उनीहरूले होइन जिस्काइरहोस्, बात छैन होइन। सबै भाइहरूलाई माया गर्नुपर्छ, ठुलालाई सम्मान सानोलाई माया भन्ने कुरा हुन्छ नि त होइन। जस्ट गाइज मलाई चाहिँ अझै योभन्दा नि माथि माथि जानु मन लागिरहेको छ होइन। यो दाईको घर हो अनि दाई राज दाईको घर हो होइन। राज दाईको घरमा चाहिँ अझै योभन्दा नि माथि माथि जान मन लागिरहेको छ मलाई चाहिँ। जस्ट म माथि जानलाई खोज्दैछु होइन, किनभने अझै अझै माथि माथि जान पाएँ भने त होइन अझै न सगरमाथा नै देख्ने हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। सगरमाथा चाहिँ देख्दैन, जस्ट मनहरीको भ्यू चाहिँ पुरै अल टोटल क्लियरली देख्छ होइन। जस्ट हेर्छु होइन, दिनकै मनहरीको भ्यू हेर्ने अनि बस्ने त, अनि कामधन्दा केही छैन होइन। अनि कामहरू सबै अहिले पुरै डाउन भइरहेको छ। जस्ट त्यही भएर चाहिँ म त एकदमै होइन दिनकै मनहरीको भ्यू हेर्ने हो, यहाँ माथि आउने अनि मजा लिने हो पुरै। अनि यहाँनिर चाहिँ एउटा खतरा लुङ्दा पुरै गाड्नु भएको रहेछ उता पल्लो घरको मान्छेले होइन। जस्ट त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my, मैले एउटा कुरा के देखेँ भने होइन, तिहारमा त्यो फुचीहरूले छ नि, त्यो तिहारमा फुचीहरूले खेलेको त्यो उके रकेट बम अहिलेसम्म नि आएर रहेछ होइन। त्यो जस्ट यो रकेट बमलाई चाहिँ म फेरि उडाउनु पर्ने हुन्छ। जस्ट यसलाई चाहिँ म कसरी उडाउँछु भन्छ नि, ओ जस्ट रकेट बम उडिसक्यो यहाँनिर। अनि जस्ट तल मनहरी बजारतिर चाहिँ एकदम राम्री राम्री दिदीबहिनीहरू हिँड्नु भइरहेको रहेछ होइन पुलतिर होइन। जस्ट मैले चाहिँ यहाँबाट अवलोकन गर्दैछु होइन। जस्ट हिँडोस् होइन, उनीहरूको काम परेर हिँड्या होला होइन। अब मेरो नि काम धन्दा केही छैन, मेरो पो काम धन्दा केही छैन त यार। साथीहरू एउटा कुरा देखाउँछु ल म। म चाहिँ के कुरा भन्न चाहन्छु भने चाहिँ नि, मलाई ठस्स गन्ध आयो होइन, के को गन्ध आयो भने त म त यो छेउमा पो बसिरहेको रहेछ, कस्तो साइको भइरहेको छ। त्यहाँनिर पुगेको रहेछु कि म होइन, मलाई थाहा नै छैन कि। जस्ट यसरी होइन त्यो उनीहरूको भिडियो लिइरहेको थिएँ नि त होइन। जस्ट त्यतिखेर चाहिँ मलाई ठस्स एउटा गन्ध आयो कि, अनि के गन्ध होला भनेर हेरेँ त अनि साइडमा पो रहेछ त। गाइस जुन मैले अघि होइन एउटा क्लिप देखाएँ नि, आफ्नो घर छैन होइन, आफ्नो यस्तो घर छैन, अर्को यस्तो घर देखाएर त बिजोग होला है। थ्याट जिन्दगी यार थुक्का, मेरो जिन्दगी खत्तम भइरहेछ गाइस। आफ्नो घर छैन होइन, उहाँ माथि चाहिँ आफ्नो घर चाहिँ जस्ट मान्छेको घर देखाएर होइन एकदम होइन मजा लिइरहेछ, राजन भाइले मजा लिइरहेछ।
Again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
जस्ट मैले नवीनलाई चाहिँ फोन गरेको, नवीन चाहिँ पुरै गर्लफ्रेन्डसँग क्या बिजी रहेछ होइन।
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy. Please dial again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले
जस्ट केही छैन होइन, बिजी मान्छेहरू बिजी नै हुन्छ। जस्ट मैले चाहिँ उसलाई फोन गरेर होइन यसो एक दुईवटा टिकटक सिकटक बनाउँ कि जस्तो लागिरहेको थियो यहाँनिर होइन। जस्ट ऊ चाहिँ अब फोन पनि उठाउँदैन यार भाइ पर्ने हो।
नम्बर अहिले व्यस्त छ।
यो चाहिँ जस्ट
केही समयपछि।
यो चाहिँ ड्रागन फ्रुट हो क्या, अनि रवि दाईहरूको ड्रागन फ्रुट हो होइन यो। अनि एकदम दामी भइरहेछ उहाँहरूको, एकदमै खतरा खतरा छ ड्रागन फ्रुटहरू होइन। तर गोदाममा, तल गोदाममा पनि एकदम ओभर दामी छ। जस्ट मनहरी बजार होइन एकदमै आहा कति राम्रो भइरहेछ यार। मेरो प्रिय मेरो सबै थोक, मेरो हाँसो ओखती र रोग, मलाई रुवाउनु ओ वेदनाको भोग।
जस्ट गाइज अहिले चाहिँ म एउटा टिकटक बनाउन थालेको छु होइन। अहिलेको भाइरल सङ, यो तारले मलाई डिस्टर्ब गरिरहेछ। अहिलेको भाइरल सङमा चाहिँ म टिकटक बनाउन खोजिरहेको छु गाइज, अहिलेको भाइरल सङमा होइन। हेर मै त कस्तो रहेछ त्यो सङ होइन। जस्ट मैले चाहिँ सङ चाहिँ मोबाइलमा बजाउन थालेको छु।
जे हो त्यही बोलिदिन्छ बिटमा ब्याक कुरा गर्न मलाई लाज लाग्दैन।
ए चिक्ने कहिले उता
कहिले यता कहिले उता, कहिले चप्पल कहिले जुत्ता, कहिले सोधो चिक्स कहिले हान्छु जुगा। जे हो त्यही बोलिदिन्छ बिटमा ब्याक कुरा गर्न मलाई लाज लाग्दैन।
हो
कहिले यता कहिले उता, कहिले चप्पल कहिले जुत्ता, कहिले सोधो चिक्स कहिले हान्छु जुगा।
हट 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 हट। यसमा छ नि गाइज, यसमा त धेरै छाडा छाडा शब्द बोल्दो रहेछ कि यस्तो मलाई मन पर्दैन,
जे हो त्यही बोलिदिन्छ बिटमा ब्याक कुरा गर्न मलाई लाज लाग्दैन।
यस्तो मलाई मन पर्दैन। यसमा चाहिँ धेरै छाडा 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 कुराहरू बोलिरहेको छ होइन, त्यही भएर कटाएको छु। अर्को पनि बनाउने पर्ने हुन्छ होइन। मैले कुनमा यसमा बनाऊँ क्या हो? ए है म तिमीलाई हेरी हेरिरहँ हेरी हेरिरहँ है म तिमीलाई हेरी हेरिरहँ हेरी हेरिरहँ है यो अङ्गालोमा। जस्ट गाइज होइन, मैले चाहिँ अब भिडियोहरू चाहिँ प्रायः क्यापकटहरूबाट एडिट गरेर हुन्छ। जस्ट मेरो मोबाइल चाहिँ होइन Samsung M02s, Samsung M02s स्यामसङको होइन एकदम गबार फोन हो। अनि यो फोनको चाहिँ होइन अस्ति नै मेरो डिस्प्ले फुटेको थियो, पुरै डिस्प्ले चकनाचुर परेको थियो होइन। मैले चकनाचुर गरिदिएको, जस्ट फुट्न चाहिँ स्क्रिनहरू सबै फुटिसकेको थियो, जस्ट डिस्प्ले चाहिँ गएको थिएन। अनि लेयर फेरे भए चाहिँ एकदम धमाको हुन्थ्यो मेरो सस्तो पैसामा होइन। अनि त्यसको लागि डिस्प्ले फेर्नलाई चाहिँ मैले 2200 रुपियाँ खुलितै गर्नु पऱ्यो होइन, 2200 रुपियाँ खुलितै गर्नु पऱ्यो। जस्ट मैले 1500 रुपियाँ पैसा तिर्यो, अनि 700 रुपियाँ पैसा अझै बाँकी छ, कुन दिन मलाई कराउँछ दाइले होइन। जस्ट त्योबाट एडिट गर्दा चाहिँ धेरै ल्याग हुने कि, अनि होइन त्यही भएर भिडियो चाहिँ कहिलेकाहीँ एकदमै क्वालिटीहरू कम हुन्छ। जस्ट मैले होइन अब यो त पसलको दाइको क्यामेरा भइहाल्यो होइन, जस्ट क्यामेराबाट बनाइरहेको छु अहिले मैले भ्लग चाहिँ। अनि यो एडिट गर्ने बेला नि मलाई लास्टै ओभर गाह्रो हुन्छ, अनि त्यही भएर मैले जस्ट कतै जाने बेला चाहिँ मोबाइलबाटै भ्लग बनाउने गर्छु। अनि त्यही भएर मेरो क्वालिटी एकदमै कमजोर छ। अनि त्यसैले गाइज होइन बुझिदिनु पऱ्यो, यो गरिब दिन दुखीको समस्या बुझिदिनु पऱ्यो तपाईँहरूले। अनि त्यही भएर सबै तपाईँहरूको जति पनि साथीहरू छ होइन सबैलाई सेयर गरिदिनु होला। अनि धनीले मात्रै युट्युबर बन्ने होइन, गरिब पनि युट्युबर बन्न सक्छ। त्यसैले गाइज राखिराङको कुनाको मान्छेलाई तपाईँहरूले संसारमा चिनाउन चाहनुहुन्छ भने होइन, संसारमा चिनाउन चाहनुहुन्छ भने मलाई सबैले माया गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला होइन। अनि कति कति के कमजोरी छ त्यो बताउनु होला। अनि अहिलेसम्म मैले एउटा गोप्रो किन्नेसम्मको हैसियत छैन मसँग। जस्ट त्यसैले गर्दाखेरि मलाई सबैले सपोर्ट गर्नु पर्यो, तपाईँहरूले माया गर्नु पर्यो, तपाईँहरूको माया मलाई देखाउनु पर्यो। यदि तपाईँहरू सच्चा आमाको छोरा भने यो गरिबको छोरालाई माया गरेर अगाडि बढाउन कोसिस गर्नुहोला भन्न चाहन्छु गाइज। अनि सोच्नुहुन्छ होला होइन, यो फुचेले एकदमै बढी लेक्चर छाड्यो जस्तो सोच्नुहुन्छ होला, त्यस्तो नसोचिदिनु होला। जस्ट यो चाहिँ मेरो समस्या हो होइन, अब के गर्ने यार होइन, अब बुझिदिनु पऱ्यो होइन। सबैले एकदम खतम भइरहेछ अहिले चाहिँ, त्यही भएर सबैले मेरो समस्या बुझिदिनु होला मेरो होइन। यदि के भन्ने यार, मेरो यस्तो सम्झिने बित्तिकै मेरो आँसु झर्छ फेरि होइन। जस्ट अब भिडियोमा चाहिँ म आँसु झार्दिनँ किनभने मलाई नि फेरि कस्तो लाग्छ कि यार, मन दुख्छ, मन दुख्छ, भित्री मनबाट दुख्छ होइन। अब कतिपय मान्छेहरू निस्किँदो रहेछ होइन, कस्तो कस्तो यत्तिकै नराम्रो नराम्रो भन्ने मान्छेहरू निस्किँदो रहेछ, यत्तिकै हावातालमा नि यत्तिकै के के भन्छ यार, थ्याट यस्तो त सहन सक्दैन जस्तो लाग्छ मलाई त कहिलेकाहीँ त यार। अब के गर्ने यार, त्यही भएर पैसा धेरै कमाउन नसक्या भएर हेप्या होला नि होइन। कुनै दिन पख्नु न होइन, कुनै दिन पख्नु न, मेरो अटोग्राफ लिन आउनेसम्म हुन्छ त्यस्तो मान्छेहरू। विचार गर्दै गर्नुहोस् न, तपाईँहरू छ नि त मेरो साथमा यार, अरूले जेसुकै भने भन्नुहोस् होइन, तपाईँहरू छ नि त मेरो साथमा। तपाईँहरू भएपछि मलाई कसैको बाल छैन, जस्तो युद्ध पनि म लड्न सक्छु, कसैको बाल छैन होइन। कसैले कसैको होइन अब समस्या बुझिदिनु कुनै पाप होइन, त्यो भनेको एकदमै सच्चा धर्म हो। तपाईँले जति पनि होइन, जति पनि राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, त्यो भनेको एउटा धर्म पनि हो, त्यो पनि धर्म हो। जस्ट एकदम मलाई चाहिँ धर्म लाग्ने कुरा के हो भने यदि मान्छेको दुःखमा सहयोग गर्नु चाहिँ एकदम ठुलो धर्म हो कि, एकदम ठुलो धर्म हो। हामीले कुनै अब भगवान्हरूमाथि अब पूजापाठ गरेर धर्म हुने होइन गाइज, पूजापाठ गरेर धर्म हुने होइन। जस्ट आफूलाई दुःख परेको खण्डमा अरूले सहयोग गरिदियो भने त्यो पनि ठुलो, एकदमै ठुलो, एकदमै ठुलो, ठुलो, एकदमै ठुलो धर्म हो त्यो चाहिँ।
एकदमै ठुलो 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 धर्म भन्छु म त्यसलाई चाहिँ, किनभने होइन सहयोगको बेला एकदम दुःखको बेला सहयोग गर्नु कहिल्यै बिर्सिँदैन कि यार। दुःखको बेला सहयोग गरेको छ नि हामीले, कहिले मरेर गए पनि आत्माले सम्झिन्छ हो गाइज। सो गाइज भिडियो नराम्रो भए पनि होइन, मान्छे नराम्रो भए पनि तपाईँहरूले एकदमै राम्रो मानेर हेरिदिनु होला। जस्ट मलाई सहयोग गरिदिनु होला होइन। म त तपाईँहरूको गुण कहिल्यै बिर्सिन सक्दिनँ गाइज। त्यही भएर जस्ट मलाई भिडियो नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु ल प्लिज गाइज, ल प्लिज। जस्ट नवीनले चाहिँ आज फोन पनि उठाएन होइन, त्यसले धेरै भौकोजा जस्तो छ। जस्ट होइन नवीनले फोन पनि उठाएन। जस्ट म टिकटक पनि बनाउन पाइनँ राम्रोसँग होइन, एकदम राम्रोसँग टिकटक बनाउने इच्छा थियो मेरो, तर के गर्नु पाएन यार होइन। जस्ट ऊ आएन के, फोन गरेको फोन पनि उठाउँदैन, व्यस्त व्यस्त भन्छ होइन। बिचरा के समस्या पऱ्यो हो कि जस्ट म बुझ्न सकेको छैन, यत्तिकै भन्न पनि मिल्दैन मैले होइन। अनि उसको केही समस्या पऱ्यो होला, त्यही भएर आउन नपाएको हो कि जस्तो लागिरहेको छ मलाई। जस्ट उसले फोन उठाइदिए त मलाई एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। जस्ट आज चाहिँ म टिकटक बनाउने भनेर आएको थियो, जस्ट त्यही भएर मेरो इच्छा चाहिँ पुरा भएन गाइस। ल गाइस होइन, अब भिडियो म यतातिर व्यवस्थापन गर्न चाहन्छु होइन, किनकि अब सधैँ हामी भेट भइहाल्छ नि, अब त डेको डे डेको डे हाल्नुपर्ने भइरहेछ मैले होइन। जस्ट तपाईँहरू सबैले नराम्रो नमान्नु होला, राम्रो मानेर हेरिदिनु होला मेरो भिडियोहरू होइन। तपाईँहरूले अब मेरो चाहिँ एकदमै वाच टाइम धेरै कम भइरहेछ, जस्ट वाच टाइमलाई एकदमै बढाउने कोसिस गर्नु होला तपाईँहरूले होइन। जस्ट मैले जति सक्दो जस्तो सेयर गरिरहेको छु मेरो साथीहरूलाई होइन, तपाईँहरूले पनि एकदमै सेयर गरेर मलाई एकदमै माया गर्नु पऱ्यो गाइज। हस् त यति नै भन्न चाहन्छु सबैलाई, बाई बाई, नेक्स्ट डे भेटौँला है त गाइज, ल प्लिज।